नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा हजुरहरू सबैजनालाई स्वागत छ। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। आज हामीहरूले बालबालिकामा हुने कब्जियतको बारेमा कुरा गर्नेछौँ। बालबालिकाहरूलाई कब्जियत किन हुन्छ, त्यसको सावधान कसरी गर्ने, घरेलु उपचार के के गर्न सकिन्छ भनेर हामीले परामर्श गर्नेछौँ। आज हामीसँग एकजना आमा पनि हुनुहुन्छ। नमस्ते हजुर। नमस्ते।
नमस्ते, म सल्यानदेखि।
कहाँदेखि आउनुभयो? सल्यानबाट। यो नानुले दिशा कति दिनमा गर्छिन्?
यो नानीले दिशा 3 दिनको फरक भइगयो आज।
3 दिनमा गर्छिन्। हजुर।
हजुर।
दिशा गर्दा एकदम गाह्रो हुने मान्छिन्, गाह्रो पनि हुन्छ, पेट दुखे पनि भन्छिन्, के के हुन्छ भनिदिनु न।
हजुर, पहिला पहिला पेट दुख्छ भन्थे, आज त राम्रैसँग दिशा गरिकन आज 3 दिनको भयो।
हजुर। ए, आज राम्रैसँग गरिन्। र विशेष गरेर 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई उनीहरूको खानपानको कारणले गर्दा कब्जियत हुने सम्भावना हुन सक्छ। उनीहरूले रेसायुक्त खानेकुराहरू धेरै नखाँदा, उनीहरूले जङ्क फुडहरू, अखाद्य चिजहरू, चाउचाउ, कुरकुरे, बिस्कुट, आइसक्रिम, केक, पाउरोटी जस्ता अखाद्य चिजहरू अत्यधिक प्रयोग गर्दा, उनीहरूले मोबाइल जन्य चिजहरू बढी मात्रामा प्रयोग गर्दा र आउटडोर गेमहरू, आउटडोर एक्टिभिटीहरू थोरै गर्दा उनीहरूलाई यस्तो कब्जियत हुने समस्या हुन सक्छ। त्यही भएर कब्जियतको सबैभन्दा पहिलो उपचार त हामीले घरेलु रूपमा रेसायुक्त खानेकुराहरू प्रशस्त मात्रामा दिनु पर्यो। उनीहरूलाई मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, तरकारी, गेडागुडी, बोक्रायुक्त फलहरू जस्तै स्याउ, त्यस्तै गरेर आलु, यस्ता बोक्रा फालेर जुन हामीले खान्छौँ, सकभर धोएर पकाएर, आलुलाई पकाएर बोक्रासहित खान दिने गर्नुपर्छ। र उनीहरूलाई बाहिरको खानेकुराहरू, जङ्क फुडहरू जति सक्यो कम दिने, प्रशस्त मात्रामा झोलिलो चिजहरू खुवाउने र सबैभन्दा इम्पोर्टेन्ट कुरा त उनीहरूलाई दिशा गर्ने समय एउटा, जस्तो बिहान हातमुख धोइसकेपछि एउटा समय छुट्याइदिने, त्यति बेला उनीहरूलाई टोयलेटमा बानी बसाउने, जस्तो कम्तीमा पनि आधी घन्टा जति टोयलेटमा लगेर बसाउने। उनीहरूले दिशा गरे पनि नगरे पनि टोयलेट ट्रेनिङ चाहिँ उनीहरूलाई दिनुपर्छ। त्यस्तै गरेर जति सक्यो आउटडोर गेमहरू बढी मात्रामा उनीहरूलाई खेलकुदमा पठाउने। अहिले चारैतिर नेपालभरि नै बन्दको अवस्था छ। यस्तो अवस्थामा घरमै बसेर बच्चाहरूलाई विभिन्न सृजनशील कामहरू पनि हजुरहरूले गराउन सक्नुहुनेछ। करेसाबारीमा उनीहरूलाई लैजाने, घरेलु कामहरू भान्सा कोठामा, त्यस्तै गरेर बैठक कोठा सरसफाइ गर्ने जस्ता घरेलु कामहरू पनि गराउन सक्नुहुनेछ। र त्यस्तै गरेर बालबालिकाहरूलाई कब्जियतको समस्या हुँदा उनीहरूलाई कहिलेकाहीँ दिशा गर्ने ठाउँ च्यातिएर पनि उनीहरूले दिशा नगर्न सक्छ, होल्ड गर्न सक्छ। त्यस्तो अवस्थामा पनि दुखाइको कारणले पनि उनीहरूले दिशा नगरिदिन सक्छ। एकदम कन्ने, बटारिने, पेट दुख्ने, खानपिनमा रुचि नराख्ने सबै कब्जियतको कारणले हुनसक्छ। र अर्को कुरा, हजुरहरूलाई बच्चालाई धेरै मात्रामा कब्जियत भइरहेछ, खानपिनमा पनि हजुरहरूले राम्रो जोड दिनुभएको छ, कब्जियत धेरै छ भने कतै थाइरोइड त छैन, थाइरोइडको कारणले पनि कब्जियत हुनसक्छ। त्यसमा हजुरहरूले अलिकति ध्यान दिन जरुरी छ। थाइरोइड भनेको एकदम महत्त्वपूर्ण हर्मोन हो। यसको अलिकति पनि कमी भयो भने यो डेभलपिङ ब्रेनलाई असर गर्न सक्छ, बच्चा अलिकति सुस्त मनस्थिति हुने डर हुनसक्छ। त्यही भएर बार बार कब्जियत छ, बच्चा अरू बच्चा सरह त्यति एक्टिभ छैन, अलिक सुस्त खालको छ भने त्यस्तो अवस्थामा थाइरोइड पनि चेक गराउनु होला। र गणेशजीलाई, जेनिस्टाजी, सबैजना नमस्ते। डाक्टर, मेरो बाबुलाई एलर्जी भइरहेको छ, औषधि खुवाइराख्दा असर गर्छ कि नै भनेर खिमाजीले प्रश्न गर्नुभएको रहेछ। हजुरलाई प्रश्नको लागि धन्यवाद छ। र एलर्जी हुन्छ भने डाक्टर साहबको सल्लाह अनुसार औषधि खुवाउन सक्नुहुनेछ। धेरै लामो समयसम्म नखुवाउनु होला, डाक्टरको सल्लाह अनुसार 5 दिन 1 हप्ता खुवाउन सक्नुहुन्छ। र के को एलर्जी, यदि छातीको एलर्जी छ भने डाक्टर साहबको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्ने हुन्छ। डाक्टर 2-3 वर्षको भयो, अघि बोल्दैन, के गर्ने होला भनेर लेख्नु भएको छ। सुरुदेखि नै बोलेको छैन कि बोली आइसकेपछि बच्चा फेरि बोल्न छोड्यो कि कतै हजुरले मोबाइलको प्रयोग धेरै गर्नुभएको छ कि बच्चालाई, त्यो कुरामा पनि ध्यान दिन जरुरी छ। त्यस्तो छ, बोलेको छैन भने एकपटक बालरोग विशेषज्ञ देखाउनु होला। डाक्टर भएको त यस्तो हुनुपर्छ हजुर जस्तै भनेर गणेश भूषालजी लेख्नु भएको रहेछ। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत पनि छ। हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न सोध्न सक्नुहुनेछ। आज हजुर धेरैजना अभिभावकज्यूहरू घरमै हुनुहुन्छ होला र आफ्नो बच्चाहरूलाई विशेष गरेर स्कुले बालबालिकाहरू अहिले स्कुल बन्द भएको अवस्था छ धेरै जसो ठाउँमा, त्यही भएर उनलाई घरमै सृजनशील कामहरू सिकाउनु होला, घरको कामहरू गर्न सिकाउनुला। ओली एन्द्राजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हजुरले आफ्नो मनमा लागेको प्रश्न सोध्न सक्नुहुनेछ। बच्चाहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। डाक्टर नमस्ते, जन्मिएको 10 दिनमा थाइरोइड चेक गरेको फेरि नै गर्नुपर्छ भनेर यदि ठिक छ बच्चाको लक्षणहरू केही छैन, जस्तो कहिलेकाहीँ थाइरोइडको कारणले नवजात शिशुलाई जन्जिट पनि हुनसक्छ, दिशा साह्रो पनि हुनसक्छ, बच्चा अलिकति सुस्त पनि हुनसक्छ। यस्तो लक्षणहरू केही देखिया छ अथवा आमालाई थाइरोइड छ भने त्यस्तो अवस्थामा फेरि रिपिट गर्नुपर्छ, नत्र गर्नु पर्दैन है। लक्ष्मीजी म सन्चै छु, हजुर सबैजनालाई धन्यवाद। डाक्टर मेरो बाबु खोक्दा छाती बजेको आवाज आउँछ, कतै छातीको एलर्जीको कारणले पनि हुनसक्छ, एकपल्ट चेक गराउनु होला। भर्खर जन्मिएको बच्चालाई भिटामिन डी 400 1 ml दिनु होला हजुर, 1 ml, किनभने भिटामिन डीले न्युरोनको विकास गर्छ। स्तनपान गर्दा स्तनपानमा भएको क्याल्सियमलाई आन्द्रामा सोच्ने महत्त्वपूर्ण भूमिका खेल्छ, त्यही भएर भिटामिन डीको जरुरी हुन्छ। 19 महिनाको 9 केजी छ भनेर लेख्नु रहेछ, ठिक छ त हजुर, ठिक छ, तौल एकदम ठिक छ, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। र यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम संसारभरिबाट हजारौँ आमाहरूले हेर्ने गर्नुहुन्छ। आज बिहान पनि मैले एउटा कब्जियतको बारेमा एउटा गाउँमा गएर एउटा भिडियो राख्दै थिएँ, सायद हजुरहरूले हेर्नुभयो होला। डाक्टर नमस्कार, मेरो नानी 20 महिनाको भयो, 20 महिनाको हजुरको प्रश्न हरायो। कता गयो उहाँको प्रश्न नै कता हरायो। सीताजीले डाक्टर नमस्ते, मेरो बाबु 13 महिनाको भयो, बाबु भित्ता समाएर हिँड्छ, आफै उभिँदैन भने। ठिकै छ त हजुर सीताजी, नर्मल छ। कहिलेकाहीँ सबै बच्चाहरूको एउटै समयमा हिँड्दैनन्, कोही अलिकति ढिलो चाँडो हिँड्न सक्छ, छिमेकीको बच्चा अलिकति चाँडो हिँड्न सक्छ। यो हत्केलाको औँला हेर्नु कोही लामो छोटो मोटो पातलो छ, त्यही भएर चिन्ता नगर्नु होला। बाबा बाहेक अरू केही भन्दैन, सबै बुझ्छ तर बोल्दैन भनेर लेख्नु भएको रहेछ। 1-2 वर्षको भयो, हस्पिटलमा नि चेक गराएको समस्या छैन भन्दै हुनुहुन्छ। यदि डाक्टर साहबले ठिक छ भने उनीहरूलाई जति सक्यो घरमै मामा पापा बाबा जस्ता शब्दहरू प्रयोग गराउनु होला, अन्य बच्चाहरूसँग पनि इन्टरेक्सन गराउनु होला र मोबाइल जस्ता चिजहरू विद्युतीय उपकरण जति सक्यो कम प्रयोग गर्नुहोला र बच्चालाई खाना खाँदा कहिले पनि मोबाइल नदेखाउनु होला है त। डाक्टर मेरो नानी 5 इयर्सको भयो, 15 केजी, ठिक छ त हजुर अस्मिताजी, तौल एकदम ठिक छ। ल हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट हजुरहरूको एड्रेस पनि लेखिदिनु होला। र यो कार्यक्रम संसारभरिबाट धेरैजनाले फलो गर्नुहुन्छ, हजुरहरूले मिल्छ भने यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, किनभने दूरदराज भएको आमाहरूलाई मनमा लागेको जिज्ञासा यहाँ सोध्न सक्नुहुनेछ। गुड जब, तपाईँ कर्तव्य यहीँ थियो, विज्ञता अनुसारको यसलाई निरन्तरता दिनुहोला। गोपाल रेग्मीजीलाई हृदयदेखि धन्यवाद छ, हजुरको सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो सबैभन्दा ठुलो भगवान भनेको यो बच्चा बच्ची हो, आमाहरू, मेरो पेसा भनेको स्वास्थ्य हो, त्यही भएर हजुरलाई सुझाव सल्लाहको लागि धन्यवाद। कब्जियत धेरै छ, थाइरोइड चेक गर्दै थिएँ, मेरो नि कन्ट्रोल छ, थाइरोइड रिपिट गर्नुपर्छ, थाइरोइड एकपल्ट चेक गराउनु होला, ढुक्क हुन्छ। कञ्चनपुरबाट म दैलेखबाट, धन्यवाद छ। राजेन्द्र, म बिग फ्यान हजुरको सबै हेरेको छु। एउटा प्रश्न मेरो नि छ, मेरो नानीलाई 2-4 दिन भयो नातिले टोयलेट गर्दा पुरा गोटा परेको छ, 22 महिनाको भयो। जति सक्यो फाइबरयुक्त, अघि पनि मैले भनिसकेँ, रेसायुक्त खानेकुराहरूमा जोड दिनुहोला, झोलिलो चिजहरू प्रशस्त मात्रामा खुवाउनु होला र स्याउ जस्ता बेलौती जस्ता चिजहरू जो रेसायुक्त हुन्छ त्यो बोक्रा नफालेर तातो पानीले धोएर खान दिनुहोला। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। हजुरहरूले मलाई यति माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। डाक्टर नमस्ते, मेरो बाबुलाई अझै भइरहन्छ, औषधि एलर्जी भइरहन्छ, ठिक छ डाक्टर साहब, मैले अघि पनि भनिसकेँ, डाक्टर साहबको सल्लाह अनुसार औषधि प्रयोग गर्न सक्नुहुन्छ। राप्ती सोनालीदेखि लेख्नु भएको छ सोनु श्रेष्ठजीले, डाक्टर नमस्ते नमस्ते। सन्तोष सापकोटाजीलाई पनि नमस्ते। सबैजना अभिभावक, डाक्टर नमस्कार, मेरो नानी 20 महिनाको भयो, आफै हिँड्दैन, अलिक सक्दैन भनेर लेख्नु भएको रहेछ। भिटामिन डी खुवाउनु भएको छ त अप्सराजी? नत्र भिटामिन डी खुवाउनु होला हजुर, भिटामिन डीले पनि महत्त्वपूर्ण भूमिका खेल्छ, खुवाउनु होला है। धन्यवाद छ। र यो कार्यक्रम जति सक्यो हजुरहरूले सेयर गरिदिनु भयो भने दूर दराजमा भएको आमाहरूले पनि यो कब्जियतको बारेमा थाहा पाउनुहुनेछ, किनभने धेरै आमाहरू बालरोग विशेषज्ञ डाक्टरको पहुँचमा नहुन सक्नुहुन्छ, दूर दराजमा बसेको हुन सक्नुहुन्छ। सेतो दाँत जस्तो पनि देखिएको छ भनेर फङ्गल इन्फेक्सन हुनसक्छ, एकपल्ट फोटो पठाइदिनु होला वाट्सएपमा। नमस्ते मेरो डक्टर, मेरो नानी 6 इयर्सको भयो, 19 केजी, 10 केजी, 19 केजी कब्जियत बढी छ भनेर लेख्नु भएको रहेछ। कब्जियत छ भने मैले भने जस्तै रेसायुक्त खानेकुरामा जोड दिनु होला। 6 इयर्स भयो, वेट 21 केजी एकदम ठिक छ। कता पाइन्छ सर भिटामिन डी? नजिकको स्वास्थ्य चौकीमा अथवा औषधि पसलमा डाक्टर साहबलाई लेख्न पठाउनु होला है।
राम्ररी बोल्नु पर्यो।
नमस्ते सोनुजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। र हजुरको केही छ मनमा लागेको कुरा, केही गर्नु छ हजुरले, केही भन्नु छ?
हजुर, भन्नु के हो? हामी सल्यानदेखि आएका हौँ।
हजुर,
यो जेन्डिस भने जस्तो देख्यो।
यिनलाई एउटा जन्डिस पनि छ र जन्डिसको बारेमा पनि म बोल्छु।
हजुर, के
जन्डिस किन हुन्छ त भनेपछि हाम्रो खानपिनको कारणले, हामीले प्रदूषित खानेकुराहरू खायौँ, पानीलाई नउमालेर पियौँ, बजारको ठेलाको चिजहरू खायौँ भने हामीलाई बच्चाहरूलाई विशेष गरेर जन्डिस हुन्छ। त्यही भएर जन्डिसबाट बच्नको लागि यिनीहरूलाई उमालेर सेलाएको पानी पिउने, खानेकुराहरूलाई मजाले तताएर तातो बनाएर पकाएर मात्र खान दिने, बजारका खानेकुराहरू नखाने, जङ्क फुडहरू अखाद्य चिजहरू नखाने है। डाक्टर
यसले पेट दुख्छ भन्थे, अनि त्यो पेट दुख्छ भने वापकी गर्न खोज्थे।
हजुर हजुर,
अहिले त ठिकै भएको छ र अब।
ए ठिक छ ठिक छ। दीपक भण्डारीजीले नमस्ते, म प्रदेश 12-3 देखि न भोग न निद्रा, मन छटपटी भइरहेछ देशको मायाले। ल धन्यवाद छ हजुरहरू सबैजनालाई। दीपकजी, हजुरहरूले यति माया गर्नुहुन्छ आफ्नो देशलाई, त्यसको लागि हजुरहरू सबैजनालाई धन्यवाद। खोकी लागेको समस्या केरा खुवाउन हुन्छ? हुन्छ जेनिसाजी, ढुक्क भएर खुवाउनु होला। केरा खाएर खोकी लाग्ने होइन, त्यो एउटा हाम्रो गाउँघरतिर एउटा गलत धारणा छ, खोकी लाग्दैन। डाक्टर, यो कब्जियत औषधि लामो समयसम्म युज गर्दा नि इफेक्ट हुन्छ कि हुँदैन? डाक्टर साहबको सल्लाह अनुसार औषधि सबैभन्दा ठुलो औषधि भनेको हजुरको भान्सामा पाक्ने चिज हो। भान्साबाट हजुरले दिनुहोला, सागसब्जी दिनुहोला, रेसायुक्त फलफुलहरू, बारीको तरकारीहरू, गेडागुडीहरू, यस्तो रेसायुक्त खानेकुराहरू प्रशस्त मात्रामा दिनुहोला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई टिकटकमा फलो गर्नुभएको छ, टिकटकमा फलो गर्नुभएको छ भने टिकटकमा जोडिनु होला। म केही समय टिकटकमा पनि जोडिनेछु। धेरै आमाहरूले मलाई फोन गर्नुभएको थियो टिकटकमा एकछिन लाइभ आइदिनु भनेर। जेनिस्टाजी है, हजुर सबैजना टिकटकमा जोडिन सक्नुहुनेछ। अब म केही समय टिकटक लाइभमा जोडिनेछु। हजुर सबैजना घरमा सुरक्षित तरिकाले बस्नुहोला र सबैजनाको जय होस्। यो देशका सुन्दर भविष्य, बुवाआमाका सुन्दर सपना, हाम्रा बालबालिकाको भविष्य यो देशमै राम्रो हुनेछ। समय अब चाँडै नै परिवर्तनको समय आउँदैछ। हजुरहरूले राम्रोसँग आफ्ना बालबालिकाहरूको सपना पुरा गर्नुहुनेछ। स्वस्थ रूपमा स्वस्थ भएर हाम्रा बालबालिकालाई स्वस्थ बनाएर। 2 इयर्सको बेबीलाई भिटामिन डी कति खुवाउने भनेर लेख्नु भएको छ। 600 इन्टरनेसनल युनिट खुवाउनु होला है। 400 इन्टरनेसनल युनिटवाला छ भने 1.5 ml खुवाइदिनु होला। यति भन्दै म हजुरहरूसँग टिकटक लाइभमा जोडिनेछु। हजुरहरू त्यहाँ पनि मलाई प्रश्न गर्न सक्नुहुनेछ। सबैको जय होस्। नमस्ते।